आतिथ्य ग्रहण गर्ने कृष्ण प्रसादज्यू, उहाँलाई गङ्गा लिगललाई कुन ठाउँमा विशेष अतिथि गङ्गा लिगल टिभी अनि आजका मक्क परेर माला भिरेर आउने पैसा सुद्धा खल्तीमा हालेर नाक फुलाइराखेका बमबहादुर थापा, उत्तम विचार लगायत त्यो चालु प्रतियोगितामा पुरस्कृत हुने देवीको वरदान भन्नुपर्छ। देवीको सबैलाई मेरो हार्दिक बधाई छ। आज देवकोटाको बारेमा यत्रो संस्था यहाँ सङ्गठित भइसकेको छ, मलाई थाहा छैन। त्यो छुपै रुस्तम, झन्डै छुपै रुस्तम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा
सर बस्नु है।
कुरै गर्ने हो भने त अब अघि रमेशले भने चाहिँ 6 महिना नि सकिँदैन। तर देवकोटा देखिएका जे छन्, अदेखमा रहेका देवकोटा अझ माथि छन्। धेरै कुरा त भन्नु पनि हुँदैन। अझ कहाँ हो अघि यहाँ बोल्दा ऊ उहाँ भोलिको कार्यक्रममा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने पुत्र पद्म प्रसादले त यी कुरा सुन्नै हुँदैन फेरि। त्यस्तो खुला ओपन बाउको छोरो यति छुपै रुस्तम हुनुहुन्छ, नक्कल नलाउनु होला, लाए पनि केही फरक पर्दैन। अनि अब देवकोटाका सकारात्मक नकारात्मक सबै कुरा छन्, तर त्यो प्रतिभाको ज्वार भाटाले नकारात्मक सम्पूर्ण कुराहरूलाई सागर मुनि जति फोहोर हुन्छ नि हामी देख्दैनौँ, ठ्याक्क त्यसै गरी ढाक्क छोपिदियो। केले? त्यो चेतनात्मक ज्वारले। अब त्यसमा त्यो चन्द्रकलेक्षा घटना, यो हाम्रो सेरे गणेशमानले चाहिँ के भन्छ भने कमलापुरबाट चाहिँ ठ्याक्क देवकोटालाई कुटेर यहाँ नरगोलदेखि लिएर दार्जिलिङसम्म चाहिँ देवकोटालाई भाषण गराएर राजनैतिक बाटो तयार पारेका सपनाहरू। अनि 2007 सालको प्रजातन्त्र आगमनको मूल व्यक्ति नेता लिन्छ नि देवकोटा हुन्। अघि रमेशले पनि भनेको थियो नि, त्यो पहाडी पुकार भन्ने त बोल्दा बोल्दा यति थकित भयो देवकोटा कि दार्जिलिङमा पुगेपछि उनले के भन्छ भाषण गर्नै नसक्ने भए। अनि त्यसको निमित्त उनले लेखेर चाहिँ त्यो मेनिफेस्टोको 2007 सालको मेनिफेस्टोको रूपमा त्यो आयो। त यस्ता बहुआयामिक महाकवि लक्ष्मीप्रसाद देवकोटा। अब एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई भनौँ है, यहाँ काङ्ग्रेस कम्युनिस्ट सबै खालका सिङ तेर्स्याएर कलर झुन्डाएर बस्नु होला। देवकोटालाई 12 सालतिर कम्युनिस्टको कुनै नेता गयो भेट्न, आज खै कविज्यू भन्नु भने काङ्ग्रेसको मेनिफेस्टो लेख्न जानुभएको छ। अनि काङ्ग्रेसको व्यक्ति भोलिपल्ट गयो देवकोटालाई भेट्न कुनै दिन भने आज खै देवकोटा कम्युनिस्टको चाहिँ सभामा सल्लाह दिन जानुभएको छ। अनि दुवै काङ्ग्रेस कम्युनिस्ट मिलेर गएर त्यो देवकोटालाई खोज्यो भने कहाँ जानुभएको छ देवकोटा भन्दा दरबारमा राजालाई सल्लाह दिन। अब देवकोटा कुन विचारका हुन्? हुन चाहिँ प्रजातान्त्रिक विचारका हुन्, तर व्यक्तित्वको विकास हुँदै गइसकेपछि राजनीतिका ती थोत्रा ती जुन नारा हुन्छन् नि त्यसबाट मुक्त हुनुपर्छ, माथि उठ्नुपर्छ, कुनै लेभल लाउनु हुँदैन भन्ने कुराको नमुना पनि महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। अब सङ्कीर्ण सीमाका जति पनि थोत्रा जडौरीहरू छन् नि, ती जडौरीका बन्धन हामीले चकचकना चुप पारेर नछुडाएसम्म हामी कहिल्यै हामी हुँदैनौँ। भनेको मतलब म कहिल्यै पनि हुँदैन। ती बिन्दुबाट अगाडि बढ्ने प्रयासको सिङ्गो सगरमाथा हो महाकवि लक्ष्मीप्रसाद देवकोटाको चारैतिरको त्यो प्रतिभा खोज्न के त त्यो बाटो हामी अप्नाउँ सक्छौँ भने कसैकै दायरा नलिउँ। फेरि अहिलेको नेपालको राजनीतिमा काङ्ग्रेस भन्नु, कम्युनिस्ट भन्नु, माओवादी भन्नु, चौडेवादी भन्नु, यो मूर्खहरूको काम मात्रै हो, सज्जनले गर्दैन भन्दाखेरि अब काङ्ग्रेस र कम्युनिस्टै छन्, मार्नु होला तपाईँले विचारको फिकिर। तर यी विचारको दायराबाट मुक्त नभए। अनि अर्को कुरा के नभन्नुहोस् भने नि, यदि तपाईँहरू साहित्यकार र कवि हुनुहुन्छ भने यो मेरो देश, यी मेरा बाबुआमा, यी मेरा छोराछोरी भन्नुन्जेल तपाईँहरू सच्चा कवि र साहित्यकार हुनै सक्नुहुन्न। साहित्यकारको देश हुँदैन, देशको सीमा हुँदैन।
साहित्यकारले देश मात्रै रटेर बस्यो भने त्यही परम्पराको त्यो खोल ओढेको हुन्छ, त्यहाँभन्दा माथि जान सक्दैन। अब बमारले त अहिले मार्दै भेट्छ छैन, किनभने राष्ट्रको गीत गाउने मान्छे हो। तर यो कुरा सत्य हो। यी सम्पूर्ण सीमा र बन्धनलाई तोडेर मात्रै महाकवि लक्ष्मीप्रसाद देवकोटा महान भएका हुन्, यहाँका मात्रै होइन विश्वकै महान भएका हुन्। यति भन्दै म यो तितो मन्तव्य यहीँ अन्त्य गर्छु।